करिबन 14,000 भन्दा पनि धेरैजनाहरू युट्युबर्सहरू अहिले दुनियाँमा छन्, त्यो पनि धेरै कम समयमा। तपाईँलाई त थाहा होला, अहिले थाहा छैन भने म भनिदिइहाल्छु कि युट्युब 2005मा सुरु भएको थियो र अहिलेसम्म 1 करोडभन्दा पनि धेरैजनाले चलाइरहेका छन्। युट्युब फेमस भइसक्यो। तर योभन्दा अलिक छुट्टै एउटा साइन्टिफिक च्यानल जसको नाम फ्याक्टेक। मलाई लाग्छ तपाईँ साइन्टिफिक कुराहरूमा पताउनुहुन्छ भने तपाईँलाई यो च्यानलको बारेमा थाहा छ, थाहा छैन भने अहिले सुन्नु। यो फ्याक्टेकले 2 दिनमा एउटा भिडियो हाल्छ र एक महिनामा करिबन 4 लाख, 4 मिलियनभन्दा पनि धेरै सब्सक्राइबर बनेको थियो यसको। फ्याक्टेकको भ्युज र सब्सक्राइबर करिबन 1 अरबभन्दा पनि धेरै छन्। उनले युट्युब च्यानल 24 जुलाई 2016मा खोलेका थिए। मैले त अहिले तपाईँलाई सिर्फ आधी जानकारी दिएँ, तपाईँ पुरै जानकारी हेर्न चाहनुहुन्छ भने यो भिडियो पुरै हेर्नु र इन्जोय गर्नु। नमस्कार साथी हो, मेरो नाम तपाईँलाई म ओम्यास रेडिङ युट्युब च्यानलमा स्वागत गर्दछु। ला सुरु गरेर आफ्नो भिडियो।
आज की वीडियो आप जिंदगी भर कभी नहीं भूल पाओगे।
सेम डायलग मैले पनि एउटा भिडियोमा भनेको थिएँ, सुन्यो त्यो डायलग, ध्यान दिएर सुन्नु है यो डायलग। करिबन 200 भन्दा पनि धेरै भिडियो भएको फ्याक्टेक अहिले पुरै इन्डिया र नेपालमा पपुलर छन्। फ्याक्टेकको सबै भिडियो इन्टरटेनिङ त हुन्छ हुन्छ, सँगसँगै त्यसमा ज्ञान पनि दिन्छ नै। त्यसमा 2 दिनमा एउटा भिडियो हाल्ने फ्याक्टेकले पुरै दुनियाँमा राज गरे जस्तो भन्दै पनि हुन्छ। यस्तो स्टार बनिसक्नु भएको छ फ्याक्टेक त। राजेश कुमार you are hero. अब तपाईँ भन्नुहुन्छ राजेश कुमार यो नाम फ्याक्टेक हो भनेर। यस, फ्याक्टेकको नाम यही हो, किनभने कमेन्ट बक्स I mean description बक्समा उनको नाम आफैले भन्नुभयो, लेख्नु भएको छ। साथी हो, जिन्दगीको पहिचान दिने भनेको मेरो जिन्दगीको मात्रै होला सायद, पहिचान दिने भनेको मेरो जिन्दगीको फ्याक्टेक हो, किनभने मेरो फेभरेट युट्युबर फ्याक्टेक नै हो। किनभने मैले अहिलेसम्म फ्याक्टेकको एउटा पनि भिडियो छुट्टाएको छैन, लगभग सबै भिडियो हेरेको छु, बस आधी आधी कुनै कुनै भिडियो मात्रै हेरेको छुइनँ मैले सानदेरै। र साथी हो, फ्याक्टेकको घरकै कुरा गरौँ भने जति बेला मैले गुगलमा गएर सर्च गरेँ त्यति होम अफ फ्याक्टेक भनेर जति बेला मैले गुगलमा गएर सर्च गरेँ त्यति बेला नतिजा के आयो तपाईँले सुन्न पनि सक्नुहुँदैन। हेर्नु साथी हो, मैले तल तल गइरहेको थिएँ, भन्नु है म खोज्छु खोज्छु खोज्छु, कुन हो यो, होइन यो होइन, मैले यो हो, यसमा क्लिक गरेको थिएँ मैले है। र तपाईँको मैले अब अहिले किन ब्याक आएको भने त्यसमा नतिजा के आयो भने तपाईँ सुन्न पनि सक्नुहुन्न। साथी फ्याक्टेकको घर अहिलेसम्म पुरै जिन्दगीमा मैले देखाएको पनि छैन, गुगललाई पनि थाहा छैन। फेरि साथी गुगललाई थाहा छैन भने फेरि तपाईँ गुगल म्यापलाई चाहिँ थाहा छ है। फेरि गुगल म्यापलाई बाहेक मलाई लाग्छ यो दुनियाँमा धेरै जसोलाई थाहा नै छैन फ्याक्टेकको घर कुन हो भनेर। र यसै गरी साथी हो, म फ्याक्टेकको घरको कुरा यहीँ टुङ्ग्याउँछु र कुरा गर्छु अब फ्याक्टेकको एजको। जति बेला मैले गुगलमा गएर सर्च गरेँ कि एज अफ फ्याक्टेक भनेर, त्यति बेला मैले एउटा रिजल्ट त पाएँ, तर त्यो अर्कै खालको थियो। हेर्नु, त्यो फर्स्टको फेसबुकको त्यो अप्सन देखाएको थियो, त्यसमा सर्च गरेँ र रिजल्ट आयो कति, 23। साथी हो, इन्डियाको सबसे बेस्ट साइन्टिफिक च्यानल भनेको फ्याक्टेक नै हो। र कुरा गरौँ अब एक एजलाई टुङ्गाएर फ्याक्टेकले कुन कुन सफ्टवेयर युज गर्छ भिडियो एडिट गर्नको लागि। प्ले स्टोरमा गएर तपाईँ चाहनु गर्नुहुन्छ पावरलाई हेर्ने बित्तिकै पावर डिरेक्टर भन्ने सम्झिसक्नुभयो होला। यस साथी हो, ल्यापटपमा युज गर्ने पावर डिरेक्टर। र अर्को सफ्टवेयर भनेको तपाईँलाई थाहा छैन होला, त्यो पनि म भन्छु काइन मास्टर, जुन सफ्टवेयर मैले युज गर्छु है साथी हो, यसलाई पनि ल्यापटपमै युज गर्नुहुन्छ। र अर्को लास्ट सफ्टवेयर पाइन्छ फिल्मोरा गो होइन, फिल्मोरा गो पाइन्छ पनि हो। र अर्को हो भिडियो स्क्राइब, यो चाहिँ प्ले स्टोरमा रियल्ली पाइँदैन, योको लागि किन्नै पर्छ। यो त ल्यापटपमा बाहेक अरू कुनैमा युज हुँदैन, ल्यापटप कि कम्प्युटर। साथी हो, मलाई फ्याक्टेकको बारेमा जे पनि कुरा थाहा थियो मैले अहिले 4 मिनटको यो भिडियोमा मैले सबै कुरा भनिदिएँ। त्यो पनि अगर तपाईँ यो कुरा विश्वास गर्नु हुँदैन भने यो भिडियोमा अनलाइक गरिदिनु, र यो कुरालाई सबै विश्वास गर्नु छ भने यो हु is फ्याक्टेक भनेर अरू जानकारीको लागि युट्युबमा सर्च गर्नु हु is फ्याक्टेक भनेर, त्यहाँनिर तपाईँ लाखौँ करोडौँ भिडियो पाउनुहुन्छ र तिनीहरूमध्ये एउटा हेर्नु। ओके साथी हो, आजको लागि यति नै। यस्तै भिडियो बनाउनको लागि मेरो च्यानललाई सब्सक्राइब हानिदिनु, यो भिडियो मन पऱ्यो लाइक हानिदिनु। अर्को भिडियोमा भेटौँला साथी हो, बाई। र साथी हो, एउटा सिक्रेट कुरा त भन्नै बिर्सेँ, सुन्ने हो त्यो सिक्रेट कुरा के हो भने सुन्नु। मुकेश खन्नाद्वारा बनाइएको शक्तिमान भन्ने सिरियल जो अहिले 30 वर्ष अगाडि आउने को बारेमा म अर्को भिडियोमा भन्ने छु।
र अर्को सिरियल जसको नाम हो CID, जो 21 वर्षभन्दा पनि धेरैसम्म चल्यो, त्यसको सिजन 2 कहिले आउँछ? जो सोनीमा आउँथ्यो पहिला, त्यो बन्द गरिदियो। त्यसैले मुकेश खन्नाद्वारा बनाइएको शक्तिमान र 21 वर्षदेखि चलेको सिरियल CID, दुवै सिरियलको बायोग्राफी हेर्न नभुल्नु। आजको लागि यति नै साथी हो। भिडियो मन पऱ्यो भने लाइक हानिदिनु, च्यानललाई सब्सक्राइब हान्नु। अर्को भिडियोमा भेटौँला साथी हो। बाई।